ल नेपालभरिका दाजुभाइ दिदीबहिनीहरू, विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले पनि हेर्नुहोस्, आज म तपाईँहरूलाई एउटा अचम्मको ठाउँ देखाउँछु। यो अगाडिको एउटा पोल छ, एउटा सानो खम्बा छ, यो नेपाल र भारतको सिमानाको खम्बा रहेछ। र यो पारिपट्टि तपाईँहरूले देख्नुहुन्छ भारतको मधवापुर थाना भारतको रहेछ र यतापट्टिको यो भाग चाहिँ नेपालको भाग हो। र यो बजारमा अब तपाईँहरूले हेर्नुहोस्, यो बजारको यो मेरो देब्रेपट्टिको जुन बजार छ भारतको मधवापुर चाहिँ गाउँको बजार रहेछ र यताको चाहिँ गाउँ चाहिँ मटिहानी रहेछ। र एउटा सडकको बिचमा बाटो छ र यो बिचको बाटोको देब्रेपट्टिको बजार चाहिँ भारतको बजार हो र यता दाहिनेपट्टिको बजार चाहिँ नेपालको बजार हो। मलाई पनि अचम्म लाग्यो, तपाईँहरूलाई पनि अचम्म लाग्यो। हेर्नुहोस्, परसम्म जो बजार देख्नु भएको छ यो देब्रेपट्टिको बजार इन्डियाको बजार र दाहिनेपट्टिको बजार चाहिँ के अरे नेपालको बजार रहेछ। यो नेपाल र भारतको चाहिँ मैत्री सम्बन्ध भनेको चाहिँ यस्तै होला। यो आज चाहिँ यो धनुषा जिल्लाकोमा चाहिँ यो हामीले यो बजार चाहिँ किताब बेच्दै आउँदाखेरि यो ठाउँमा आइपुगेर मैले तपाईँहरूलाई यसको जानकारी दिन चाहेको हो। ल हेर्नुहोस्, भारतको बजार यतापट्टिको र यतापट्टिको चाहिँ नेपालको बजार र बिचमा चाहिँ बाटो, यो बाटोको बिच चाहिँ नेपालको सिमाना, नेपाल भारतको सिमाना पर्दो रहेछ। ल हेर्नुहोस्, अचम्मको कुरा छ यो, राम्रो छ। ल।